दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी साथै चट्टान अनलाइन टिभी। दर्शकवृन्द, यतिखेर हामी यो श्री सिंह बाहिनी टोल विकासमा आएका छौँ, जहाँ यो हामी उभेको पुल हो। यहाँनिर टेङ्ग्रा खोला बग्छ। यतापट्टि इटहरीको वडा नम्बर 3 हो भने यतापट्टि पश्चिमपट्टि ठ्याक्कै वडा नम्बर 2 रहेको छ। तर यहाँ एउटा विडम्बना छ दर्शक महानुभावहरू, मैले यो कुरा बोलिरहँदाखेरि यहाँका जनप्रतिनिधिज्यूहरूलाई टाउको दुख्न सक्छ, उहाँहरूलाई गाह्रो पर्न सक्छ, किनभने हामी जे सत्य हो, जे यथार्थ हो त्यो नै देखाउनेछौँ। सरी, पूर्वको मुटु इटहरीमा अन्याय परेको छ। पूर्वको मुटु इटहरीमा यहाँ हाम्रो नाङ्गो आँखाले देखेको छ, यहाँ अन्याय चाहिँ 100% भएको छ। किन भएको छ भन्नुहुन्छ भने यो 3 नम्बरमा मजाले सरर कालो पत्रे पिच बनेको छ। 3 नम्बरमा पिच छ, यहाँ पुल बनेको छ, मोटरेबल पुल छ, यहाँनिर सबैलाई यात्राको लागि सहज छ। 3 नम्बरमा पुल बनेको छ, तर 2 नम्बरमा छैन। त्यहाँ घाम लागेको बेला धुलो हुन्छ, पानी परेको बेला हिलो हिलो पानी नै पानी हुन्छ, पौडी यस्तो छ। अब हामी यतापट्टि जाँदैछौँ। ल दाइ आउनुहोस्, नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ रुद्र बुढाथोकी हो।
हजुर, यता पछाडिबाट खिचिदिनु होला।
म
जस्तो
इटहरी वार्ड नम्बर 2 मा मेरो।
तपाईँले भनिदिनुहोस्, अहिले यहाँनिर आफ्नो गुनासोहरू राखिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
यो जम्मा 280 मिटर किन बनेन ल, के कारणले बनेन रोड?
हजुर। अब यो के कारणले बनेन भन्ने यो हामीलाई पनि अलिकति कन्फ्युज छ, हामीलाई पनि डाउट भइरहेको छ। हामीले पटक पटक चाहिँ हाम्रो स्थानीय निकायलाई, नगरपालिकालाई हामीले पटक पटक जानकारी गराइरहेका छौँ, हामीले घचघचाइरहेका छौँ, भनिरहेका छौँ यो बाटो चाहिँ बन्नु पर्यो। यो बाटो अहिले 50 वर्ष अगाडिको स्थापित भएको बाटो हो, यति पुरानो बाटो हो। तर यो बाटोलाई अहिले यो स्थानीय निकायको सरकारले किन व्यवस्था गरेको छ भन्ने यो हामीले पनि बुझ्न सकेका छैन। तर हामीले यहाँको जनताहरू, हामी यहाँको टोलवासीहरू, सबै स्थानीयहरूले पटक पटक हामीले यहाँको के भने स्थानीय निकायको हाम्रो वडा कार्यालय वडा नम्बर 2 का सदस्यको घर अगाडिकै बाटो हो यो।
ल यता अगाडि आउनुहोस्।
उहाँले देखिराख्नु भएको छ, प्रत्यक्ष उहाँले देखिराख्नु भएको छ। तर पनि उहाँले देखे पनि नदेखे जस्तो गरेर एकदम अदृश्य तरिकाले उहाँले बस्नु भएको छ। हामीलाई उहाँलाई पटक पटक जानकारी गरायौँ, कमसेकम यो खाल्टोलाई गिटी त हालिदिनुहोस्, पिच नबने पनि कमसेकम गिटी त हालिदिनुहोस् भनेर हामीले पटक पटक उहाँलाई जानकारी गराउँदा पनि उहाँ व्यवस्था गरेर हाँसोको पात्र जस्तो हाँस्नुहुन्छ, खिल्ली उडाइन्छ, त्यस्तो गरेर हिँड्नुहुन्छ।
उहाँ हाँस्नु मात्रै हुन्छ।
र हामी कतिजनाले यहाँको स्थानीयले भनिसक्यो, मैले भने, अरू अन्य कति स्थानीयहरूले सबै यहाँको टोलवासीहरूले भने, तर उहाँले गफैमा उडाइदिन्छ, हावामा उडाइदिन्छ। त्यस्तो परिपाटी अहिले यहाँ चलिरहेको छ।
अब ल भनिदिनुहोस्, यो बाटोको अवस्था अहिले पनि जिउको त्युँ छ, यहाँ त खाल्टो परेको छ, किन बनिन सकेन?
खाल्टो परिरहेछ।
नगरपालिकाले बजेट नदिएर हो या वडाले चासो नदिएर हो, के लाग्छ तपाईँलाई?
होइन, हामीलाई नगरपालिकामा हामीले अब के हो त, नगर अब वाडाले त गरेन गरेन, नगरपालिका के हो भनेर हामीले अहिलेको हाम्रा जल्दा बल्दा हाम्रो अहिलेको स्थानीय अहिले के अरे बालमा भएका हाम्रो मेयरलाई हामीले पटक पटक भन्दाखेरि उहाँले भनेको छ अब योजनामा परेको छ, अब यो काम हुन्छ, म मेरै कार्यकालमा म यसलाई यो
ल यहाँ यो यता क्यामेरा फोकस गरिदिनु होला, जहाँ पुलको नजिकै यहाँ 50 मिटर पनि छैन।
काम गर्छु भनेर भन्नुभएको छ। हजुर हजुर
अब यहाँ खाल्टो परेको छ होइन, यतापट्टि यहाँनिर यहाँ पनि खाल्टो परेर पानी जमेको छ।
हजुर हजुर
ल भनिदिनुहोस्, अब 3 नम्बरमा कालो पत्रे भइसकेको छ, 2 नम्बरलाई चाहिँ किन साउतेनी व्यवहार गरे ल भनिदिनुहोस् जनता।
हजुर हजुर। अब यो किन सौतेनी व्यवहार गरेको छ भने यो स्थानीय निकायले जान्ने हो। हामीले चाहिँ पटक पटक जानकारी गराइरहेका छौँ, तर एकदम हामीलाई चाहिँ एकदम यो 3 नम्बर यतापट्टि पिच छ, उतापट्टि पिच छ, यो बिचको बाटो जुन एउटा यो धेरै पुरानो बाटो हो, यो लगभग 50 वर्ष भइसक्यो होला यो स्थापित भएको। यो कार्यकालमा विभिन्न पार्टीका कार्य प्रतिनिधिहरू आए होइन, आउँदाखेरि पनि कसैले सुनाइ गरेन। लोकतन्त्र आयो, गणतन्त्र आयो, त्यतिखेर यो 2 नम्बर वार्डमा यहाँको भनौँ इटहरी नगरपालिकामा एक छत्र राज गर्ने नेकपा एमाले हो। नेकपा एमालेमा यो वार्ड नम्बर 2 मा त सबैभन्दा यो के भने जरा गाडेको नेकपा एमाले नै हो।
तर भोट त तपाईँहरूले नै दिनुभयो नि त छानी।
भोट त हामीले दियौँ, अब यो प्रतिनिधिहरूले यस्तो अब हामीलाई चाहिँ सौताको छोरो जस्तो ठानेर अवहेलना गर्छ भन्ने हामीले त्यतिखेर महसुस गरिएन। अब अहिले आएर उहाँहरूले भोट पाउनुभयो, कुर्सीमा पुग्नुभयो, अब यो कुरोलाई उहाँहरूले बिर्सिनु भयो।
ल को हुनुहुन्छ तपाईँहरूको वडा नम्बर 2 को अध्यक्षज्यूलाई र के भन्न चाहनुहुन्छ ल भनिदिनु।
म वडा नम्बर 2 को अध्यक्षलाई त अब विगतमा पनि धेरै वडा अध्यक्ष आए होइन। यो लोकतन्त्र गणतन्त्र आएपछि लगभग यहाँ एमाले नै सत्ता चलाइरहेको छ। वार्ड नम्बर 2 मा लगभग 30 वर्षै भइसक्यो होला एमाले यहाँ अब सत्ता चलाएको होइन, स्थानीय सरकार चलाएको। अब यहाँ विभिन्न कालखण्डमा विभिन्न प्रतिनिधिहरू आए होइन। हामीले त अगाडिदेखि सबैलाई जो जति आउँछ हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। तर उहाँहरूले यो किन व्यवस्था गरेर यो बाटोलाई चाहिँ उहाँहरूले किन यहाँ चाहिँ यहाँ बस्ने स्थानीयहरूलाई सौताको छोरो जस्तै ठानेर चाहिँ यो यसलाई चाहिँ निर्माण कार्य नगरेको, यो केही बुझ्न सकेका छैन।
बजेट त पर्यो भनिएको छ, किन काम भएन?
बजेट पर्दा अब हामीले पटक पटक जाँदाखेरि बजेट परेको छ भनेको छ, अब योजना पनि परेको छ भन्छ, तर यहाँ चाहिँ अब जाँदाखेरि ल हुन्छ काम भन्नुहुन्छ, अब आयो यस्तै धुलो खाएको छ, पानीमा गर्दाखेरि पानी आउँदाखेरि पोखरीमा डुबे जस्तो पौडी खेल्नुपर्छ।
तपाईँहरूले कतिचोटि वडा धाउनुभयो?
हामीले धेरै खेप धाइसक्यौँ, हामीले निवेदन पनि हालेका छौँ, वडामा पनि हालेका छौँ, हामीले नगरमा पनि हालेका छौँ, सबै ठाउँ हामीले चाहिँ निवेदन पेस गरेका छौँ। र हामीलाई आश्वासन के दिएको छ भने हाम्रो अहिलेका मेयरले यो बाटो बन्छ, मेरो कार्यकालमा म बनाएरै म यो बाटो छोड्छु भनेर भन्नुभएको छ। यो भनेको पनि 2 वर्षै भइसक्यो, अहिलेसम्म यसको केही सुरसार छैन। अनि गयो योजना परेको छ भन्नुहुन्छ, अब गयो त्यो योजनामा हेऱ्यो, रातो किताबमा हेऱ्यो, आयो, अब काम कहिले यो निर्माण कार्य सुरु हुँदैन। अनि अब हामी जहिले पनि यो धुलो खाएको छ, अब बर्खाको पानी परेको बेला हिलो न हिलो यो पानी पानी हुन्छ। अब हामी अनि यसले गर्दाखेरि हामीलाई अतिबाट चार भएपछि यहाँका वडा सदस्यको घरको अगाडिको बाटो हो यो। उहाँ अहिले 10 वर्ष यो दुई कार्यकाल चाहिँ उहाँले यहाँ खाइसक्नुभयो, तर अहिलेसम्म उहाँलाई जति हामीले चाहिँ निवेदन गर्दा पनि उहाँ चाहिँ के हो भने एकदम बेखबर, नदेखेको जस्तो नसुनेको जस्तो गर्नुहुन्छ।
उहाँ बेखबर हुनुहुन्छ।
यो किन हो? त्यही भएर आज हामीले मिडिया मार्फत यसलाई हाइलाइट गर्नलाई र हाइलाइट गरेर उनीहरूको पनि जनचेतनामा अलिकति छाप परोस् भन्ने हिसाबले यो गर्न खोजेको कार्य हो।
र यो खाल्टो दर्शक महानुभावहरू, उहाँले भनिसक्नु भएको छ 50 वर्ष अगाडिदेखि यो सडक बनेको छैन। यता पशुपति चोकमा पनि बनिसकेको छ र यता 3 नम्बर पुलदेखि अगाडि पनि सिंहबाहिनी टोलमा पनि बनिसकेको छ। यो भित्र मात्रै बनेको छैन। यहाँ दाजुभाइहरू हुनुहुन्छ, म उहाँहरूसँग केही राय लिन चाहन्छु। अहिले यो रोडको अवस्था हेर्नु पर्दाखेरि यहाँ जहाँ पूर्वको मुटु भनिन्छ, तर पूर्वको मुटुमा रोग लाग्यो कि खै के हो होइन। यहाँनिर हाम्रो दाइ हुनुहुन्छ। दाइ नमस्कार, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
नमस्कार हजुर। यहाँ मेरो यहीँ हो हजुर, घर यहाँ हजुर।
यही हो। यो तपाईँहरूले अहिले पाउडर कहिलेकाहीँ खानुहुन्छ होला, कस्तो लाग्यो?
पाउडर त धेरै धेरै लामो समय, हामी धेरै लामो समय गयौँ, नगरपालिका धायौँ, सयौँचोटि गयौँ। हामीलाई आश्वासन दिनुहुन्छ तपाईँहरू हुन्छ भनेर, तर धेरैचोटि भइसकेपछि हामीलाई पनि जानु धेरै गाह्रो भइसक्यो क्या, जानै पनि।
के भन्नुहुन्छ हेमकर्णज्यूले?
अब हेमकर्णज्यूलाई के भन्नु सन्देश भन्दाखेरि, अब के भन्नु भन्दाखेरि त्यो हेमकर्णज्यूले त भन्नुहुन्छ बन्छ, तपाईँहरूको बन्छ हुन्छ भनेर भन्नुहुन्छ, तर कुनै आजसम्म कुनै प्रोसेसमा चाहिँ गएको छैन क्या, कुनै पनि प्रोसेसमा गएको छैन अहिलेसम्म।
होइन, उहाँले के भनिराख्नु भएको छ यो रोडको?
जति अब हामी पनि नगरवासी नै हौँ होइन, हामी पनि नगरवासी नै हौँ, हामी पनि हामीले नै भोट दिएर जिताएका छौँ।
नगरवासी हुनुहुन्छ, तपाईँहरूले नै भोट दिएर जिताउनु भएको, अनि प्रतिनिधिलाई तपाईँहरूले किन खबरदार गर्न सक्नु भएन ल?
खबरदारी त हामीले बलबुताले भ्याएसम्म हामीले धेरै नै गऱ्यौँ, अब भनौँ न धेरै नगरपालिका धायौँ हामीले जति पनि, अहिले चाहिँ अब भएकै छैन, धेरै नै भयो हामीले धेरै नै। अब यहाँ हामीले यो माटो खाल्डा खाल्डीमा माटो हालिदिनुहोस् न भनेर अस्ति चाहिँ अब उहाँ जाँदाखेरि पनि अब ल तपाईँहरूको पठाइदिन्छु भनेर कुरा गर्नुभयो, तर अहिलेसम्म आएको छैन। अब एक महिना 2 महिनै भइसक्यो, माटो पनि आएको छैन।
ल के भन्न चाहनुहुन्छ? यो सडकको अवस्था अहिले एकदमै नाजुक अवस्था रहेको छ।
एकदमै
हाम्रो अनलाइन टेलिभिजन हेर्ने ती जनप्रतिनिधि जो हुन्, यहाँका मेजर 5 मा बसेका जनप्रतिनिधिज्यूहरूलाई के भन्न चाहनुहुन्छ सिधा भाषामा?
हजुर जनप्रतिनिधिहरूले अब एकदमै हामीलाई चाहिँ अब चाँडो बाटो बनाइदिनु पर्यो हाम्रो पनि, किनभने यो धेरै पुरानो बाटो हो यो चाहिँ, किनभने यो प्लटिङको बाटो होइन, यो जमाना धेरै पहिलाको 50औँ वर्षको बाटो हो यो। अनि त्यसले गर्दाखेरि यो बाटोलाई चाहिँ अब व्यवस्था गरियो, अब सबैले यसलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ यसलाई बनाउने कोसिस गरिदिनु पर्ने हामी सुझाव गर्छौँ।
दर्शक महानुभावहरू, मैले बारम्बार भन्ने गरेको छु, पूर्वको मुटु इटहरीभित्रै रोग लागेको छ मुटुमै। 3 नम्बरमा पनि रहेको छ, क्यामेरा उतातिर पनि फोकस गरिदिनु होला। यो जुन खाल्टोहरू एकदमै धेरै रहेको छ। म यहाँ दाइहरू हुनुहुन्छ, उहाँहरूसँग म थोरै संवाद गर्न चाहन्छु। यता आउनुहोस्। हजुरको शुभ नाम?
मेरो सन्तोष बस्नेत।
सन्तोष बस्नेत। यो अहिले सडकको अवस्था देखिरहँदा तपाईँको भित्री मनबाट भनिदिनुहोस्, कस्तो लागिरहेछ?
अब म त यहाँ आएको 5-6 वर्ष मात्रै हुँदैछ होइन। अब मैले चाहिँ यहाँ बुझ्दाखेरि इटहरीको बौका झोडा खेती जाउँ है भनेर तलका इटहरीवासीहरू, तलका चोकवासीहरू खेती जाने बाटो यो पुरानो बाटो भन्छन्।
हजुर,
अब हालसम्म यसको अवस्था दुरवस्था यही छ है। अब यो तस्बिर उता बनिसकेको छ, मास्तिर गइसकेको छ।
3 नम्बरमा बनिसकेको छ, यहीँ
इटहरीको चोकदेखिको 1-1.5 किलोमिटरको सराउन्डिङभित्रको यतिको त्यो चोकदेखिको सराउन्डिङ, यति सराउन्डिङभित्रको बाटोको अवस्था यो छ।
जम्मा 280 मिटर रहेछ।
अब इटहरी अन्त के छ भन्ने कुरालाई चाहिँ यो तस्बिर आफै बोल्छ भन्ने चाहिँ यसले प्रकाश गरिराखेको छ, देखाइराखेको छ। र अब हामी पटक पटक चाहिँ नि गइरहेका छौँ, भनी पनि राखेका छौँ, यो के हो के हो, तपाईँहरूको हुन्छ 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 भन्दा भन्दै पनि अब अहिलेसम्म पनि नभएको अवस्था। र हाल हिजो आज यहाँ चाहिँ नि अब बोर्डिङका विद्यालयका चाहिँ नि गाडीहरू, विद्यालय पढ्ने विद्यार्थी भाइ बहिनीहरू साइकलमा हिँडिराख्दा लडिराख्दा चाहिँ यो अवस्थालाई पनि गएर हामीले मध्यनजर गरेर चाहिँ नि हामीले वडाबाट केही टिफर गिटीका लागि त्यहाँ हामीले दिइरहेको र त्यसबाट हामीलाई हालिदेऊ न, हामीले दिएको छ, माग गरेका छ, त्यसबाट हामीले हालिदेऊ। विद्यार्थी लडे, गाडीहरू चाहिँ ऊ अप्ठ्यारोमा परिसक्यो। अब यति भन्दा पनि ठाडो कान लागिँदैन, सुनवाई हुँदैन।
भनेपछि वडा अध्यक्षज्यू बेखबर नै भन्दाखेरि फरक परेन होइन त?
वडा अध्यक्षलाई पनि भनेको हो, नगरमा जानुहोस् न, हामीले नगरमा पनि सिफारिस पठाएका छौँ यसका लागि भनेर भन्नुभयो, पठाएको पनि रहेछ, हामी गयौँ पनि।
ल अब सिधा भाषामा भनिदिनुहोस् न, चुनावको बेला त खुट्टै ढोक्छन् घोप्टो परेर होइन, नमस्कार म गरिदिन्छु यो तपाईँको लागि जे पनि गरिदिन्छु भन्छन्, तर आज यो रोडको हालत 50औं वर्षदेखि यस्तो अवस्था छ। कि नेपाली राजनीति साँच्चीकै पछाडि परेको हो?
नेपाली राजनीतिकै कारणले नै आज यो अवस्था आइरहेको छ होइन। अब राजनीति स्टेबल भइदिएको भए, राम्रो भइदिएको भए आज यो परिस्थिति त भोग्नु पर्दैन थियो होला। अब राजनीति उठा पटक अब यी सब कारणले नै यी सब भइरहेको होला। अब सबै अल्पमतका हुने, अब अल्पमत मध्येबाट पनि चाहिँ नि मत दिनेहरूले आफ्ना आफ्ना डिमान्ड खोज्ने होला। डिमान्ड नहुँदाखेरि ती कुरालाई गर्न नदिने डिस्टर्बेन्सहरू होलान् होइन। यी सबै यावत कुराहरू अथवा राजनीतिकै सेरोफेरोबाटै आखिरी अवस्था त यही भएकै हो, राजनीतिक सेरोफेरोबाटै भएको हो यी कुराहरू चाहिँ।
अब यसलाई अन्त्य गर्न सर्टकटमा भनिदिनुहोस् के गर्नुपर्छ?
अब अन्त्य गर्नका लागि
चाँडोभन्दा चाँडो विकास हुन र राजनीति यस्ता फोहोरी खेल खेल्नुलाई अन्त्य गर्नलाई के गर्नुपर्छ?
त्यो त राजनीतिभन्दा सबै दलहरू माथि उठेर देश र जनता र चाहिँ विकासका लागि एकरूपता एक हुनुपर्छ, त्योभन्दा अर्को उपाय जनता पनि शिक्षित हुनु पर्यो, घचघचाउनु पर्यो र पोलिटिकल पार्टीभन्दा माथि उठेर देशको लागि र चाहिँ आफ्नो स्थानीय विकासका लागि लाग्नु पर्यो।
जनता पनि शिक्षित हुनुपर्छ देशको लागि। यहाँलाई धन्यवाद छ।
हस्, thank you.
दर्शक महानुभावहरू, यतिखेर हामी अलिकति अगाडि जाउँ, दाइ आउनुहोस् न, अलिकति अगाडि जाउँ। यो रोडको अवस्थालाई यहाँ म देखाउन चाहन्छु। मैले बारम्बार भनेको छु, पूर्वको मुटु इटहरीमा यो क्यान्सर रोग नै लागेको छ। यो परैसम्म त्यस्तो छ, जम्मा 280 मिटर। यो यहाँ हेर्नुहोस्, यता यहाँ घरहरू देखाउनु होला, ठुल्ठुला बिल्डिङहरू बनेको छ, तर यहाँका वडा अध्यक्ष सदस्यहरूलाई कुनै मतलबै छैन, कुनै वास्ता नै छैन। किनभने उनीहरूले त 5 वर्षको लागि जितिसके, उनीहरूले भत्ता खान्छन्, आफू अरू जनता मरुन् या बाँचुन् उनीहरूलाई केही पनि मतलब छैन। किनभने पहिले खुट्टा ढोके, अहिले कुर्सीमा छन्, उनीहरूलाई मोह छ। हामीले देखेको यही हो। हामीले योभन्दा 2 वर्ष अगाडि पानी पियाको जुन जङ्गलमा पनि हामीले रिपोर्टिङ गरेका थियौँ र त्यो भिडियो पनि निकै नै चर्चामा आएको थियो। यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ, यता आउनु न। यो जुन अहिले ठ्याक्कै 280 मिटर बिचमा तपाईँहरूलाई चाहिँ यो योजना नदिएको हो कि तपाईँहरूले चासो नदिएको हो कि यहाँ त बिजोग छ सडकको अवस्थामा भन्ने?
एकचोटि म पनि यहाँ आएको, यो ठाउँमा आएको 4 वर्ष भयो, यो ठाउँ टोलमा आएको। यो 4 वर्षदेखि हेर्दाखेरि पानी जमेको बेला यहाँ हिँड्ने अवस्था पनि हुँदैन। विद्यार्थी केटाकेटीहरू आउँछन्, मोटरसाइकलले लडिरहेको हुन्छन्। वास्तवमा भन्दाखेरि सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुरा हो यो, किनकि इटहरी भनेको एउटा मुटु हो, पोइन्ट हो है। यहाँ हेर्नुहुन्छ भने कचना स्कुलदेखि पशुपति चोकसम्म आउँदाखेरि त्यहाँ पनि कति स्कुटरहरू लडेका छन्। त्यसपछि पूर्व विकासै छैन, पश्चिमतिर जाउँ विकास छ। यो के भएको हो? सम्बन्धित निकाय कुनै निकायले कसले ध्यान दिनुपर्ने, चाँडोभन्दा चाँडो यसलाई ध्यान दिएर सहजीकरण गरिदिनु पर्यो। हामी जनताको माग त्यही नै हो।
यहाँनिर कतिपयको गुनासो छ नि, पार्टीका कार्यकर्तालाई ठेकापट्टा नमिलेर पनि यो काम नबनेको भन्ने कुरो।
अब पार्टीको कार्यकर्ता भनेर ठेक्का नपरेको भन्नाले पनि उहाँहरूले जितेर आइसकेपछि जनतालाई सुविधा दिनु आएको हो, जनतालाई सुविधा दिनुपर्ने भन्ने हाम्रो चाहना
यहाँ वडा अध्यक्षज्यू र सदस्यज्यूले के भनिराख्नु भएको छ तपाईँ?
होइन। हामीहरूले नगरमा पठाएको छौँ, नगरसँग सम्मेलन गर्नु भन्दा चाहिँ हामीले पटक पटक गएर मेयर साहबसँग भेटेको छौँ, हुन्छ हामी गर्छौँ भन्नुभएको छ। अब के नमिल्या हो, अब मेयर साहब एक्लै पनि हुनुहुन्न, अरू पनि पार्टीका छन्, अब मिलेर गरिदिनु चाहिँ पर्ने हो। हामीहरूलाई चाहिँ सबभन्दा चाँडो यो पिच भएको हेर्न चाहन्छौँ।
ओके पनि दर्शक महानुभावहरू, यो दृश्यहरू देखाउँ। अहिले यहाँ हावा चल्यो भने यहाँनिर घरभरि एकदमै धुलो धुवाँ यहाँनिर आएर भरिन्छ। तर हामीले यो बोलिरहँदाखेरि काम नपाएर चाहिँ कुन चाहिँ सडकको कुनामा गएर यो भिडियो रिपोर्टिङ गर्यो भनेर हामीलाई आरोप आउँछ, हामीलाई थाहा छ। तर हामी त्यस्ता आरोपलाई चिर्न हामी स्थलगत रिपोर्टिङ गर्ने गर्छौँ हरेक दिन जस्तो, जहाँ जे छ हामी त्यही लेख्छौँ र त्यही देखाउँछौँ। र यो रोडको अवस्था तपाईँहरूले आफै हेर्न सक्नुहुनेछ। पारी वडा नम्बर 3 मा पनि बनिसकेको छ, पशुपति चोकसम्म छ, यो बिचमा मात्रै अलिकति बनेको छैन। यतिखेर स्वतन्त्र नागरिक समाजका हाम्रो संयोजक डेराज गुरुङ सर हुनुहुन्छ। डेराज सर, ए ठ्याक्कै फेस चाहिँ मिल्यो हजुर नाम दुर्गा बहादुर गुरुङ।
म दुर्गाबहादुर गुरुङ।
ल भनिदिनु सर, यो सडकको अवस्था देखेर तपाईँलाई रमाइलो लागेको छ?
मैले त अघि पनि त्यहाँबाट फेसबुक लाइभमा हालिदिइसकेँ साथीहरूलाई।
हजुर
मेरा मित्रै हुनुहुन्छ दुर्गाबहादुर धमाला, यहाँ म दुर्गाबहादुर गुरुङ, म स्वतन्त्र नागरिक समाज इटहरी 2 को संयोजक र त्यहाँ मेरो मित्र हुनुहुन्छ दुर्गाबहादुर धमाला, उहाँ बस्नुभएको पनि धेरै भयो होला नि होइन साथीहरू, यहाँ जुगौँको।
हजुर।
तर उहाँ जित्ने बेलामा अब उहाँको पार्टीकोहरूले यो बाटो त्यो बाटो मलाई शुद्ध के छ उल्लु बनाउने गरी भन्ने गर्थे। हामी सबैतिर गर्छौँ। मेरो घर त माथि हो, तर म यहाँ पनि कुदिराखेकै हुन्छु। मैले हाम्रो वडाध्यक्ष माधव कोइरालाज्यूलाई तपाईँ किन यो वार्डभरि हिँड्नुहुन्न के हो, तपाईँ घरैमा बस्नुहुन्छ, त्यहाँ जीर्ण सडक जीर्ण अवस्थाकोलाई त्यहाँ जानुहोस्, त्यहाँ भन्नुहोस्, तपाईँले थोरै दिनुहोस् तर गराउनुहोस्। त्यो भयो भने नि अलिकति हल्का हुन्छ। यहाँ केही छैन, अलिकति टिप्पर माटो गिराइदिनुहोस् र दुईपट्टि नालामा जाने गरी बाटोको आकार बनाइदिनुहोस् मजाले। रोलर छ, टिप्पर छ, ग्रेडर छ नगरपालिकामा, त्यति योजना पनि गर्न सक्दैनन् भने त्यो खासै योजना दिमागले योजना लिएर आएको वार्ड अध्यक्षहरू चाहिँ हो जस्तो मलाई लाग्दैन। किनभने म वार्डमा जित्दैछु भने चाहिँ
तर जनताले भोट दिएर जितेर विश्वास जितेर पठायो नि त, उहाँहरूले त्यो काम गर्नु सक्नु भएन। कारण के होला, पार्टीले थिच्या हो कि के होला?
अब यो तपाईँलाई म यो झ्वाट्ट के भन्छु भन्दाखेरि हाम्रा जनताहरू पनि बा पनि एमाले, नातिनी एमाले, मै पनि एमाले, तै पनि एमाले भनेर भन्छन् नि। तर त्यो खालको चाहिँ हाम्रो मैले यहाँ हाम्रै साथीहरूलाई पनि तपाईँहरू यो खालको राजनीति गर्नुभयो भने चाहिँ तपाईँहरूले टेकाएर प्याटप्याटे के भन्छ नेताहरूलाई माथि पुर्याउनु बाहेक केही पनि छैन, केही पनि होइन।
वडा सदस्यको घर अगाडि नै यो हालत छ।
अगाडि नै यो छ। उहाँ मेरो अन्य मित्र नै हो, उहाँलाई मैले भन्ने नै गर्छु तपाईँ अगाडि चाहिँ बाटो के हो भने हालत भनेर खै मागेकै हो, दिँदैन भन्नुहुन्छ। अब कुन खालको माग्नुभयो, जनप्रतिनिधि हो,
अब उहाँ त जनप्रतिनिधि हो, उहाँहरूले माग्ने हो कि उहाँहरूले लिएर चाहिँ आउने हो त?
लिएर पनि आउने हो। उहाँले खासरी योजनै गर्नु जान्नु भएन भन्ने जस्तो मलाई लाग्छ। यहाँ कति लाग्छ, यहाँको जनमानससँग यहाँ एकछिन बैठक बसेर के गरौँ लो भनेर गऱ्यो भने सायदै यहीँकोले पनि पैसा देला, नगरपालिकाकै मुख हेर्नु पनि नपर्ला, तर समन्वय त गर्नु पऱ्यो नि। समन्वय नै नगरिदिने। अनि यो खाल त अघि पनि मैले भने एउटा भैँसी नै उ त्यहाँनिर एउटा के भन्छ आलै खेल्ने ऊ छ, 3वटा कोनमा पिच रोड छ, त्यहाँदेखि यता 250 फिट मिटर जति होला, यति हुन सकेको छैन।
हालै छ
यो बिजोग हो र यसलाई हाम्रो वडाध्यक्षज्यू उहाँ धमलाज्यूहरूमा ले दुर्गा धमलाज्यूहरूले गर्नुपर्छ यदि उहाँहरू नेता भएर जितेको हो भने भन्ने जस्तो हामीलाई लाग्छ। कि उहाँको प्रतिद्वन्द्वी नै प्रतिद्वन्द्वी यहाँ बसेको छ भने चाहिँ मैले भन्न सक्दिनँ, राजनीति यस्तो हुन्छ।
पक्कै पनि दर्शक महानुभावहरू, अब हामी अलिकति अगाडि जान्छौँ र त्यहाँ चोकको दृश्य पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। किनभने वडा सदस्यज्यूको घर अगाडि नै यो दृश्य देखिरहँदा तपाईँलाई कस्तो लागेको छ, तपाईँको स्वतन्त्र विचार चाहिँ कमेन्टमा लेख्नुहोला। यहाँनिर इटहरी 2 पशुपति चोक समावेशी मार्ग लेखिएको छ। अब वडा सदस्यज्यूकै घर अगाडि यो अवस्था छ भने अन्य आम सर्वसाधारण जनताहरूको घर अगाडिको हालत के होला तपाईँहरू आफै बुझ्न सक्नुहुनेछ। अहिले हामी यो ठ्याक्कै पशुपति चोकमा नजिकै छौँ। यो तल सडकको अवस्था देखाउनु होला। अझै पनि यो सडकको अवस्था चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको छ। यहाँ ठुला ठुला घरहरू संरचनाहरू बनेको छ, तर त्यो छैन, यहाँनिर एकदमै जीर्ण अवस्थामा रहेको छ। एकछिन पज गर्नुहोस्, परै जाने हो हामी।